द्यर्शवृन्द नमस्कार। आज हामी एउटा यस्तो घटनाबारे बोल्दैछौँ, एउटा यस्तो गम्भीर अपराध जुन विषय अहिले सामाजिक सञ्जालमा हलुका बनाइराखिएको छ। एउटा मानसिक रूपमा अस्वस्थ युवतीमाथि भएको यौन शोषण। आज हामी यही विषयमा बोल्दैछौँ। सामाजिक सञ्जालमा अमला काण्ड भन्दै एउटा घटना अहिले व्यापक छ। अमला काण्ड भन्दै थुप्रै मिम र भिडियोहरू आइरहेका छन्। फेसबुक, टिकटकलगायतका सामाजिक सञ्जाल प्लेटफर्ममा कमेन्टदेखि विभिन्न स्ट्याटसमा अमलाको नै चर्चा देखिन्छ। तर हलुका रूपमा सबैले रमाइलो गरिरहेको अमलाभित्र गम्भीर प्रकृतिको अपराध लुकेको छ। झापाको शिव शताक्षी नगरपालिका 11 बस्ने 21 वर्षीय युवतीले सन्तान जन्माएपछि यो अपराध बाहिर आएको हो। 4 वर्ष अघि श्रीमानबाट छुट्टिएर माइतीमा आमा बुबासँग बस्दै आएकी 21 वर्षीय युवतीले गत पुसको अन्तिम हप्ता बच्चा जन्माएकी थिइन्। बच्चा जन्मिए पनि परिवारमा यति बेला हर्ष पटक्कै छैन, किनकि त्यो बच्चाको बुबा को हो भन्ने पत्ता लागेको छैन। अहिले उनको परिवार तनावमा छ। बुबाको परिचय नहुँदा शिशुले अहिलेसम्म नाम पाएका छैनन्। 11 दिनमा न्वारन गर्नुपर्ने परम्परा भए पनि बुबाको पत्तो नलागेपछि न्वारन पनि गर्ने कि नगर्ने दोधारमा छ। उनले छोरा पाएपछि गाउँमा सोधी खोजी सुरु हुन्छ। सबैले बच्चाको बाउ को हो भन्दै प्रश्न गरिरहेका छन्। यता युवतीले आफ्नै गाउँका 79 वर्षीय वृद्धलाई बच्चाको बुबा भन्ने खुलाइदिइन्। तर नातिनी अथवा पनातिनी उमेरकी युवतीलाई आफूले छुँदै नछोएको, आफू बच्चाको बाउ बन्नै नसक्ने ती पुरुषको जिकिर छ। युवतीले आरोप लगाएका 79 वर्षका वृद्धले 50 वर्ष अगाडि नै परिवार नियोजन गरिसकेकाले आफू बुबा बन्नै नसक्ने तर्क दावी सहित गरेका छन्। ती वृद्धले अमला ल्याइदिने, पैसा दिने जस्ता प्रलोभन देखाएर यौन सम्बन्ध राखेको युवतीको आरोप छ। यता उनका बुबा आमाले पनि ती वृद्धलाई छोरीसँग देखेको भनिरहेका छन्। बिहान झिसमिसेमै ती वृद्ध आफ्नो घरमा आउने र छोरीको छेउमै बसेर अमला खाने हो, पैसा कति चाहिन्छ भन्दै प्रश्न गर्ने गरेको आफूहरूले चाल पाएको अभिभावकहरू बताउँछन्। अहिले यही क्लिप सामाजिक सञ्जालमा निकै भाइरल छ। सामाजिक सञ्जालमा अमलाको तेलको बोतलमा आरोपी वृद्धको फोटो राखेर भाइरल बनाउने काम भइरहेको छ। कतिपयले त शिशुको वृद्धसँगको फोटोलाई तुलना गर्दै अनुहार पनि ठ्याक्कै मिलेको छ भन्दै राखिरहेका छन्। सामाजिक सञ्जालमा यो काण्डलाई लिएर संवेदनहीन बहस भइरहेको छ। सञ्जालमा मिम र भिडियो प्रशस्तै बनेका छन्। त्यसो त युवतीका बुबाका अनुसार युवती मानसिक रूपमा अस्वस्थ छिन्। पढाइ छोडेर आफू खुसी विवाह गरेकी छोरीको घरबार राम्रो भएन। श्रीमानसँगको सम्बन्ध राम्रो नभएपछि उनी 4 वर्ष अघि नै माइत आएर बुबा आमासँग बस्न थालेकी हुन्। श्रीमानतिर उनका एकजना छोरी पनि छन्। श्रीमानले नशालु पदार्थ सेवन गरेर कुटपिट गर्ने रहेछन्। सुरुमा त आफूले रोजेको केटा एक दिन पक्कै सुध्रेला भनेर सहेर बसेछन्। तर सहनै नसक्ने भएपछि उनी घर नै छोडेर माइतीको शरणमा पुगिन्। उनी माइत पुग्दा मानसिक रूपमा अस्वस्थ भइसकेकी रहेछन्। माइत पुगेदेखि नै उनले मानसिक रोगको औषधि खान थालेको बताइन्छ। औषधि नखाएका बेला उनी आक्रोशित हुन्छन्, नियन्त्रण बाहिर जान्छन्। तर औषधि सेवनपछि भने उनी पुनः आफ्नो नियन्त्रणमा हुन्छन्। यस्तो अवस्थाकी छोरीबाट सन्तान जन्मिएपछि अहिले उनको परिवार बेचैन बनेको छ। परिवारको आर्थिक अवस्था पनि कमजोर भएकाले बुबा आमा ज्याला मजदुरीमै व्यस्त थिए। यस्तो घटना होला भनेर कल्पना कसैले गरेका थिएनन्। अहिले उनीहरूलाई वज्रपात आइलाग्यो। यो घटनापछि युवतीको परिवार आर्थिक र सामाजिक रूपले थप विक्षिप्त बनेको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। तर युवती, शिशु, पीडित परिवार र आरोपितका तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट हुँदा व्यक्तिको गोपनीयताको अधिकार भने हनन भइरहेको छ। घटनाको सत्य तथ्य खोज्न भन्दै युट्युबरहरू उनीहरू सामु पुग्छन्।
शारीरिक सम्बन्ध कहाँ भयो? बाजेले अमला दिन्थे, बाजेसँग मात्रै हो कि अरूसँग पनि शारीरिक सम्बन्ध राख्नुभयो? बाजे नै पक्का हुन् त? तपाईँको स्वास्थ्य कस्तो छ? भोलि गएर आफ्नो वचन त फेर्नुहुन्न नि? यस्ता अप्रासङ्गिक एवं व्यक्तिगत प्रश्नहरू तेर्साएर पीडितलाई थप पीडित बनाइरहेका छन्। अहिले दोषी को हो भन्ने खुलेकै छैन, तर वृद्धको चरित्र हत्या भएको भन्दै प्रश्नहरू आइरहेका छन्। उनले आफू निर्दोष रहेको दावी गरिरहेका छन्, तर उनको कुरा खासै सुनिएकै छैन। युवती मानसिक रूपमा समेत अस्वस्थ भएकाले यो घटना अझै संवेदनशील छ। जबरजस्ती करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 खले होस ठेगानमा नरहेको बेलामा यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी नमानिने अर्थात् जबरजस्ती करणी मानिने उल्लेख छ। यसरी हेर्दा युवतीमाथि जबरजस्ती करणीको आशंका गरिएको छ। त्यसैले यो घटनालाई गम्भीर र संवेदनशील मानिएको हो। अहिले कसैलाई दोषी मानिहाल्ने आधार पनि भेटिएकै छैन। डीएनए परीक्षण गर्ने पनि भनिएको छ। त्यसका केही प्रावधानहरू पक्कै छन्, तर यता आरोपित वृद्धको फोटो छ्यास सामाजिक सञ्जालमा हुँदा वृद्धले पनि पीडा भोग्नु परेको छ। आरोपित वृद्धले आफ्नो चरित्र हत्या भएको भन्दै साइबर क्राइमको मुद्दा हाल्ने तयारी गरेको बुझिएको छ। आफूमाथि लगाएका आरोप सबै झुटो भएको भन्दै अनुसन्धान गर्न उनले चुनौती दिइरहेका छन्। वृद्ध मान्छेले यसो गरे होलान् भनेर सोच्न पनि नसकिने उनकै गाउँलेहरू बताउँछन्। यता परिवारले भने उनलाई नै दोषी मानिरहेका छन्। अनुसन्धान भइरहेको यो संवेदनशील मुद्दाको चुरोकुरो एक दिन पक्कै सार्वजनिक हुन्छ। त्यस दिनसम्म अतिरञ्जित गरेर घटनालाई हलुका कसैले बनाउनु हुँदैन। समाजमा घट्ने अपराधजन्य घटना रोक्न जे सकिन्छ आफ्नो ठाउँबाट आजदेखि पहल गरौँ।